वर्ष त म कति दिन त कति वर्ष त म पढाइले गर्दाखेरि म युट्युबमा आउँदै आइनँ पनि हैन।
हो हो
त्यो कारणले पनि कतिले मलाई खोजी पनि रहनु भएको थियो होला बच्चा कहाँ छ भनेर हैन। अनि सँगसँगै अब म्युजिक भिडियोहरू नभएको कारणले गर्दा पनि फिल्म चलचित्रमा आइसकेपछि त अनि पक्कै पनि एकजना मनभित्र लागेको चिज हो हैन, यो बाबुले गर्न सक्दैन जस्तो सबैलाई थियो। तर एउटा तरिकाले सबैलाई रुवाउने वातावरणको एउटा एक्टिङ गरिसकेपछि सबैले एकदमै मन पराउनु भएको छ। टिका ड्याडी त सबसे बढी लागिरहनु भएको छ। अब म मान्छे सानो, भिडभाडमा अशोकलाई केही हुन्छ कि भनेर आफै पनि खटिरहनु भएको छ। लगायत उहाँले फेसबुकको भिडियोहरू पनि सबै सम्हालिरहनु भएको छ, प्रमोसनदेखि सबै। टङ्का दाई पनि काममा कुदेको कुदै हुनुहुन्छ। हामी आज 9 दिन भयो, हामी फिल्म यहाँसम्म आउँदा पनि 9 दिन भयो, तर पनि अझै हामी यति मिहिनेत गरिरहेको छौँ कि अझै पनि कति दर्शकहरूलाई हेर्नै भएको छैन फिल्म होइन। हामीले चाहिँ एकचोटि हेर्नुहोस् भनेर पनि मैले यो पनि बिन्ती गरेँ, एकचोटि हेर्नुहोस्, आफ्नो परिवारसँग हेर्नुहोस्, आफ्नो बच्चासँग हेर्नुहोस्। लाग्नेछ हामीलाई फिडब्याक कस्तो आउनेछ भन्ने हामीलाई एउटा तरिकाले मनमा डर पनि थियो। डर सँगसँगै हामीले मिहिनेत पनि अति नै गरेका थियौँ। मिहिनेत अनुसारको राम्रो कामको राम्रो फल हुन्छ भनेको थियौँ। हामीले दर्शकको माया पायौँ होइन। एकदमै हामीलाई प्याप्सनदेखि स्कुलदेखि हामीलाई सबैबाट सपोर्ट गरिरहनु भएको छ। पक्कै पनि हामीले जुन उद्देश्यले काम गरेको छौँ त्यो उद्देश्य चाहिँ हामीले सक्सेस गर्नेछौँ। ठाउँ ठाउँमा हामीले एउटा कोच खडा गर्नेछौँ। त्यो टाइममा पनि अब हजुरहरूलाई थाहा नै हुनेछ त्यो कुराहरू।
इन्टरटेनमेन्टको साथसाथै केही सन्देशमूलक पनि होस्, केही सिकियोस् पनि। यहाँ अहिले प्यारेन्ट्सहरूले के गरिराख्नु भएको छ भने आफ्नो बच्चा बच्ची यहाँ पनि हुनुहुन्छ, यी बच्चै लिएर आउनुहुन्छ। मैले यहाँ बच्चा यो हलमा खोजेँ भने जति प्यारेन्ट्स हुनुहुन्छ त्यति नै बच्चा हुनुहुन्छ होइन। यो सबैभन्दा सुखद कुरा थियो हाम्रो लागि। हामीले यो मुभी बनाएकै पनि बच्चाको लागि हो। सबैजना लाग्नु पर्यो, सबैजना लागेर चाहिँ हरेक स्कुलमा चाहिँ कोष खडा गर्नु पर्यो। जस्तै एडमिसन गर्ने बेलामा जस्तो स्पोर्ट्सको 100 रुपिज लिएको होला, अरू बुकको लाइब्रेरीको 100 रुपिज लिएको होला, त्यस्तै शिक्षक कोषको लागि पनि त 100 रुपिज लिन सक्यो नि त। यदि 1000 रुपियाँ एडमिसन छ भने त्यसमा 50 रुपियाँ त शिक्षकको कोषको लागि हो भने लिनु पर्यो। यो एक्साइटमेन्ट भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यो शब्दै कम भयो क्या अब हाम्रो मेरो लागि, हाम्रो टिमको लागि होइन। सुपर एक्साइटमेन्ट भन्नु पर्यो होइन। केही न केही एक्साइटमेन्ट बढी नै रहेको छ, एकदम बढिरहेको छ। दर्शकहरू बिस्तारै बिस्तारै 9 दिनमा छौँ, यसरी नै 90 दिन नै पुग्नेछौँ हामी होइन।
आज चलचित्र लागेको चाहिँ 9 दिन भइसकेको छ। आजसम्म आइपुग्दा पनि चलचित्र हलैभरि देशैभरि हाउसफुल रहेको छ र यसै क्रममा चाहिँ आज हामी अशोकसँग फेरि पनि जोडिँदैछौँ, किनभने हामी आफै पनि एकदमै धेरै एक्साइटेड छौँ। अशोकलाई सानो बेलादेखि देखेको आज यत्रो ठुलो भइसक्दा पनि उहाँको चलचित्रले एकदमै धेरै धमाका गरिरहेको छ। अशोकलाई कस्तो लागिरहेको छ हामी अशोकलाई सोध्नेछौँ। फर्स्ट अफ अल त यहाँलाई बधाई छ, स्वागत छ।
Okay, thank you so much दिदी।
ओके, के छ अब 9 दिन भइसकेको छ आज चलचित्र देशैभरि रिलिज भएको, आजसम्म पनि आइपुग्दा चलचित्र एकदमै धेरै हाउसफुल रहेको छ। एक्साइटेड, खुसी के छ, हर्ष के हुनुहुन्छ थोरै भनिदिनुहोस्।
पक्कै पनि यो 9 दिनसम्म आइपुग्दाखेरि हाम्रो लागि एकदमै यो खुसीको कुरा हो। एउटा हिसाबले हामीले सानो फिल्म लिएर होइन दर्शकको मन जित्न सक्छौँ कि सक्दैनौँ होइन, उहाँलाई फिल्म कस्तो लाग्नेछ, हामीलाई फिडब्याक कस्तो आउनेछ भन्ने हामीलाई एउटा तरिकाले मनमा डर पनि थियो। डर सँगसँगै हामीले मिहिनेत पनि अति नै गरेका थियौँ। मिहिनेत अनुसारको राम्रो कामको राम्रो फल हुन्छ भनेको थियौँ। हामीले दर्शकको माया पायौँ होइन। यति धेरै दर्शक बुढाबुढी हजुरआमाहरू आएर काँधाको बिचमा आएर रुनुहुन्छ होइन, त्यो देख्दा पनि एकदमै खुसी लाग्छ दिदी।
हो हो हो। हजुर, अघि पनि एकजना आमा त एकदमै धेरै रुनुभयो है, उहाँ किन रुनु भएको रहेछ तपाईँलाई भन्नुभयो होला नि त उहाँले?
हजुर, पक्कै पनि मलाई सानैदेखि देख्नु भएको छ होइन, सानैदेखि देख्नु भएको छ।
हजुर हजुर।
यो बच्चा कति वर्ष त म कति दिन त कति वर्ष त म पढाइले गर्दाखेरि म युट्युबमा आउँदै आइनँ पनि होइन।
हो हो हो।
त्यो कारणले पनि कतिले मलाई खोजी पनि रहनु भएको थियो होला बच्चा कहाँ छ भनेर होइन। अनि सँगसँगै अब म्युजिक भिडियोहरू नभएको कारणले गर्दा पनि फिल्म चलचित्रमा आइसकेपछि त अनि पक्कै पनि एकजना मनभित्र लागेको चिज हो होइन, यो बाबुले गर्न सक्दैन जस्तो सबैलाई थियो। तर एउटा तरिकाले सबैलाई रुवाउने वातावरणको एउटा एक्टिङ गरिसकेपछि सबैले एकदमै मन पराउनु भएको छ।
ओके, आज 9 दिन भयो तपाईँहरूको चलचित्र लागेको, देशैभरि हाउसफुल रहेको छ होइन, यो अर्थमा तपाईँहरू सफल भइसक्नु भएको छ र अर्को अर्थमा चाहिँ अब कोष खडा गर्ने भनेर भन्नुभएको छ, यो असाध्यै राम्रो कुरा हो शिक्षकको लागि पनि, स्टुडेन्टहरूले पनि त केही कुरा सिक्नुहुन्छ पनि भन्ने भनिराख्नु भएको छ। के छ अन्य टिचरहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स छ यो खालको विषयलाई लिएर चाहिँ?
एकदमै एकदमै हामीलाई प्याप्सनदेखि स्कुलदेखि हामीलाई सबैबाट सपोर्ट गरिरहनु भएको छ। पक्कै पनि हामीले जुन उद्देश्यले काम गरेको छौँ त्यो उद्देश्य चाहिँ हामीले सक्सेस गर्नेछौँ। ठाउँ ठाउँमा हामीले एउटा कोच खडा गर्नेछौँ। त्यो टाइममा पनि अब हजुरहरूलाई थाहा नै हुनेछ त्यो कुराहरू।
हजुर, ओके, अब आजसम्म आइपुग्दाखेरि भागदौड एकदमै धेरै भइराखेको छ। मलाई जहाँसम्म लाग्छ एक महिना जति भयो होला तपाईँ एकदमै धेरै भागदौड हुनुहुन्छ। झन् चलचित्र रिलिज भएपछि त भ्याली बाहिर भ्यालीभित्र फेरि आजै पनि भ्याली बाहिर जाने कुरा रहेछ। के छ, कतिको कुदाइ भइरहेको छ अशोक अहिले?
मेरो त कुदाइ के हुन्छ, गाडीबाट आउने हो, गाडीले ल्याउने हो। अरू त सबसे बढी त टङ्क दाई र टिका दादालाई हो, ड्याडीलाई हो एकदमै गाह्रो भनेको चाहिँ उहाँहरूलाई गाह्रो भएको छ।
टिका लगाएर। हजुर। आहा।
हामीलाई त त्यही हो, हामी त उहाँहरूले नै सबै हामीलाई नै केयर गरिरहनु भएको छ होइन। अझै टिका ड्याडी त सबसे बढी लागिरहनु भएको छ।
अच्छा।
अब म मान्छे सानो, भिडभाडमा अशोकलाई केही हुन्छ कि भनेर आफै पनि खटिरहनु भएको छ। लगायत उहाँले फेसबुकको भिडियोहरू पनि सबै सम्हालिरहनु भएको छ, प्रमोसनदेखि सबै। टङ्क दाई पनि काममा कुदेको कुदै हुनुहुन्छ। हामी आज 9 दिन भयो, हामी फिल्म यहाँसम्म आउँदा पनि 9 दिन भयो, तर पनि अझै हामी यति मिहिनेत गरिरहेको छौँ कि अझै पनि कति दर्शकहरूलाई हेर्नै भएको छैन फिल्म होइन। हामीले चाहिँ एकचोटि हेर्नुहोस् भनेर पनि मैले यो पनि बिन्ती गरेँ, एकचोटि हेर्नुहोस्, आफ्नो परिवारसँग हेर्नुहोस्, आफ्नो बच्चासँग हेर्नुहोस्, तपाईँको आँसु झर्ने पनि छ अनि ऊ एउटा सानो बच्चाले सिक्ने पनि छ।
भागदौड एकदमै धेरै भइराखेको छ। यतिको धेरै भागदौड त सायद जीवनमा योभन्दा पहिला त्यति धेरै भएको थिएन होला, यतिको चाहिँ क्या चलचित्र लागिसके पश्चात होइन
होइन, आफ्नो काममा त पहिले पनि हुन्थ्यो नै, तर म्युजिक भिडियो गर्दा पनि कतिवटा इन्टरभ्यू, कति फ्यान फलोइङ फोटो हामीले खिच्थ्यौँ होइन।
हुन्थ्यो नै तर। हजुर
अनि जे होस् एउटा तरिकाले कहिले पनि फरक परेन, यहाँ पनि यति नै माया छ, त्यहाँ पनि त्यति नै माया छ। आफ्नो आफ्नो काम हो, आफ्नो काम गर्नलाई यति त हुनैपर्छ।
हजुर हजुर। ओके, अब तपाईँ चलचित्रमा रुँदै गर्दाखेरि धेरैजना रुनुभयो, रुँदै रुँदै आउनुभयो, उहाँहरूलाई फकाउनु पर्छ तपाईँले होइन, नरुनुहोस्, चलचित्रले सन्देश मात्रै दिन खोजेको हो भनेर भन्नुपर्छ। के छ, फरक फरक दर्शकसँग भेट्दै गर्दाखेरि चाहिँ मनमा कस्ता खालका प्रश्नहरू उब्जन्छ?
पक्कै पनि अब सबैजनाको एउटै हो माया त होइन,
हजुर, तर पनि फरक फरक हुनुहुन्छ नि त दर्शकहरू।
फरक फरक हुनुहुन्छ, फरक फरक माया छ होइन, सबैको आफ्नो आफ्नो तरिकाको माया छ, सबैको बेस्टै माया हो।
ओके, अब के छ, अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? आज तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
आज म कहाँ जाँदैछु त्यो चाहिँ मलाई थाहा भएन,
ए भ्याली बाहिर जाने कुरा थियो त।
भ्याली बाहिर जाने हो, मैले नामै ठ्याक्कै बिर्सेँ, सर्लाही जान आँटेँ होइन, सर्लाही, हजुर त्यहाँ जान लागेको छ म अहिले।
हजुर, सर्लाही जान लाग्नु भयो, सर्लाहीको हलमा तपाईँहरू जाँदै हुनुहुन्छ।
हाम्रो उयो भइहाल्छ। दर्शकलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एकचोटि फिल्म हेर्नुहोस्, अझै पनि हेर्नुहोस् होइन, हजुरहरूको बच्चाहरूले सिक्ने छ केही कुराहरू। हामीले त्यस्तै सन्देशको फिल्म बनाएको छौँ, त्यही भन्न चाहन्छु होइन। अनि बाहिर देश हुनुहरूलाई पनि भन्न चाहन्छु कि बाहिर देशमा पनि फिल्म लागिसकेको छ, आफ्नो ठाउँमा बसेर फिल्म हेरिदिनु होला, सपोर्ट यो सानो भाइलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you so much.
Okay,
बोल ल सबैसँग खिच्छु अरे है।
उहाँलाई एकदमै धेरै भ्याइ नभ्याइ छ, देख्न सक्छौँ एकदमै धेरै फ्यानहरूले चाहिँ उहाँलाई घेरिराख्नु भएको छ। फोटो खिच्न र खिचाउन उहाँ एकदमै धेरै व्यस्त हुनुहुन्छ र धेरैजना भाइ बहिनीहरू चाहिँ यति बेला उहाँसँग।
ल यता हाम्रो टिका दाईले चाहिँ भिडियो खिचिरहनु भएको छ। दाई के छ आज 10 दिनको माहौलसम्म आइपुग्नु भयो?
माउली हामी देखिरहेछौँ, वृद्धदेखि लिएर बच्चादेखि लिएर सबैजनाले माया गरिराख्नु भएको छ। धेरैले भन्दै हुनुहुन्छ, यहाँ पनि भन्दै हुनुहुन्छ अलिकति हल सङ्ख्याहरू अलिकति कम पाइरहेको स्थिति छ होइन। अलि यसले हल सङ्ख्या बढ्दै जान्छ होइन, दर्शकहरू बिस्तारै बिस्तारै 9 दिनमा छौँ, यसरी नै 90 दिन नै पुग्नेछौँ हामी होइन। त्यस कारणले बिस्तारै बढ्दै जानेछ। एकैचोटि सबै चिज सबै ठाउँमा हुँदैन, हामीले चाहिँ बिस्तारै नै अगाडि बढ्नुपर्छ, आफ्नो धैर्यतालाई पनि राख्नुपर्छ र एकै दिन सबै खानु पनि हुँदैन, बिस्तारै बिस्तारै अगाडि बढ्दै जाने। आज घर घरमा यो म्यासेज पुगिरहेको छ कि फिल्म भनेको चाहिँ इन्टरटेनमेन्टको साथसाथै केही सन्देशमूलक पनि होस्, केही सिकियोस् पनि। यहाँ अहिले प्यारेन्ट्सहरूले के गरिराख्नु भएको छ भने आफ्नो बच्चा बच्ची यहाँ पनि हुनुहुन्छ, यी बच्चै लिएर आउनुभएको छ। मैले यहाँ बच्चा यो हलमा खोजेँ भने जति प्यारेन्ट्स हुनुहुन्छ त्यति नै बच्चा हुनुहुन्छ होइन। यो सबैभन्दा सुखद कुरा थियो हाम्रो लागि। हामीले यो मुभी बनाएकै पनि बच्चाको लागि हो। त्यहाँको डाइलेक्ट्सहरू हेर्नुभयो भने कतिपय मानिसहरूले चाहिँ डाइलेक्ट्स अलिक स्ट्रङ हुनुपर्छ भन्नुहुन्छ होला होइन, तर 9, 10 या 10 क्लासभन्दा तल पढ्ने, 5मा 6मा कति पढ्नुहुन्छ तपाईँ?
2मा पढ्ने पनि आउनु भएको छ। 2-3मा पढ्ने बच्चाले बुझ्ने डाइलेक्ट्स डेलिभरी पनि हामीले त्यसरी नै बनाएका छौँ।
दाइ आगोको झिल्को थियो, अहिले ब्लास्ट बनाउँदैछ होइन त, त्यसरी बुझौँ।
यसरी नजाउँ, आगोको झिल्को थियो नभन्नु, यो अलरेडी आगो थियो।
होइन होइन होइन, सुरुमा जस्तो हल नदिँदाखेरि।
ए हो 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 हो, यो अलरेडी आगो थियो, यो आगै बन्दैछ, अझै राको बन्दैछ, अझै मुस्लो बन्दैछ होइन। यसको रापले चाहिँ सबलाई न्यानो दियोस्, हाम्रो मुख्य उद्देश्य त्यही हो होइन। सबैजनाले माया गरिरहेको छ, विशेष गरेर महिला दिदीबहिनीहरू होइन, आफ्नो बच्चा बच्ची लिएर आइराख्नु भएको छ। र यो मुभीले जे सन्देश दिन हामीले कोसिस गरेका थियौँ, यो सन्देश डेलिभर भएको कुरामा चाहिँ सबैभन्दा ठुलो सन्तुष्टि मिलेको छ। अझै हलहरू हेर्दै जानुहोस्, आज 9 दिनमा छौँ हामी, यही क्यामेराबाट भन्दैछु, एउटा कन्फिडेन्ट लेभल र कन्फिडेन्ट भन्दा पनि ओभर कन्फिडेन्ट भन्दा पनि मायाको कुरा होइन, दर्शकको साथ यसरी पाउँदै जाने भने 90 दिनसम्म पनि हामी यसरी नै हल भिजिटमा पुग्नुपर्ने बाध्यता हुनसक्छ।
ओके, अब आजको हल हेर्ने हो भने पनि आज पनि पुरै हाउसफुल रहेको छ। तपाईँका सोसल मिडियाहरू पनि हामीले हेरिरहेका छौँ। यो दिनसम्म आज 9औँ दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यो एक्साइटेड कतिको भइरहेको छ दाइ, अझै धेरै कतिको ऊर्जा थपिरहेको छ?
हेर्नु, यो एक्साइटमेन्ट भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यो शब्दै कम भयो क्या अब हाम्रो मेरो लागि, हाम्रो टिमको लागि होइन, सुपर एक्साइटमेन्ट भन्नु पर्यो होइन, केही न केही एक्साइटमेन्ट बढी नै रहेको छ, एकदम बढिरहेको छ। त्यो भएर यो बढ्नुको मुख्य कारण चाहिँ श्रोता दर्शकले मन पराउनुको साथसाथै जो ग्रुपलाई हामीले, जसलाई हामीले सिनेमा बनाएको थियौँ, आज 2मा पढ्ने बच्चादेखि लिएर होइन जो आइराख्नु भएको छ, यो सबैभन्दा ठुलो कुरो हो। एक्साइटमेन्ट त छँदैछ र ब्लेसिङ पनि छ, आशीर्वाद पनि हामी पाइरहेछौँ। आउने दिनहरूमा हामीलाई अझ समाजलाई मार्गदर्शन गर्न सक्ने, समाजलाई केही टेवा पुर्याउन सक्ने, केही मलम लगाउन सक्ने कन्टेन्टहरू, क्रिएटिभिटीहरू मुभीको माध्यमबाट मात्रै होइन, अरू समाजसेवाको माध्यमबाट पनि, फिजिकल फर्मबाट पनि हामी गर्नेछौँ। गर्नलाई हामीलाई अझै हौसला मिलेको छ।
तपाईँहरू एक दिन पनि रेस्टमा हुनुहुन्न के दाइ होइन? यो कतिको गाह्रो चाहिँ भइरहेको छ मेन्टल्ली, फिजिकल्ली?
यो इच्छा शक्ति रहेछ, हेर्नुहोस्, इच्छा शक्ति रहेछ। यदि इच्छा शक्ति भयो भने हामीले देख्छौँ नि ऋषिमुनिहरूलाई होइन, कति दिन खानै नखाइकन पनि त हिमालको छेउमा पनि त तप गरेर बस्नुहुन्छ नि। यो सब इच्छा शक्ति हो। हामीलाई यही इच्छा थियो, हाम्रो इच्छा शक्ति बलियो भएको कारणले गर्दा आज 9 दिनसम्म पनि दिनको 18 घन्टा हामी कुदिरहेछौँ, दिनको 18 घन्टा।
दाइ सर्टकट रूपले अब तपाईँले के भनिदिनु पर्यो भने नि, जुन मूल मन्त्र बोकेको छ फिल्मले, शिक्षकको लागि एउटा कोष निर्माण गर्ने उद्घोष गरेको छ, के साँच्चीकै अब तपाईँहरूको यो कलेक्सनले त्यो उद्घोषलाई पुरा गर्छ त?
होइन हाम्रो यो अहिले के हो भने, अहिले जुन हामीले फिल्म लागिरहेछ, हाम्रो उद्देश्य के हो भने हरेक व्यक्ति, हामीले त बाटो देखाउनु, जसले पनि मार्गनिर्देश गर्ने हो, एउटा बाटो देखाउने हो। अहिले हामी सम्पूर्ण स्कुलहरूलाई, विशेष गरेर सरकारी स्कुल, प्राइभेट स्कुल, प्याप्सन जति स्कुलहरू हुनुहुन्छ, स्कुलहरूले चाहिँ यो एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि फिल्म देखाउने पनि कति स्कुलहरूलाई एड गर्नु चाहिँ वर्षमा एउटा फिल्म चाहिँ एउटा सामाजिक, एउटा सोसियल मुभी, एजुकेसनल मुभी देखाउँ भन्ने कुराहरू हुन्छ। अब यो फिल्मले चाहिँ हामीले जागरण दिएको हो कि फिल्ममा कोष खडा गर्न सकिन्छ र कोष खडा गर्नुपर्छ भन्ने हामीले जागरण दिएको हो, हामीले मार्गनिर्देश गरेको हो। यसमा चाहिँ हरेक स्कुलहरू, स्टुडेन्टहरू, टिचरहरू होइन, स्कुल सञ्चालकहरू, अभिभावकहरू सबैजना लाग्नु पर्यो। सबैजना लागेर चाहिँ हरेक स्कुलमा चाहिँ कोष खडा गर्नु पर्यो। जस्तै एडमिसन गर्ने बेलामा जस्तो स्पोर्ट्सको 100 रुपिज लिएको होला, अरू बुकको लाइब्रेरीको 100 रुपिज लिएको होला, त्यस्तै शिक्षक कोषको लागि पनि त 100 रुपिज लिन सक्यो नि त। यदि 1000 रुपियाँ एडमिसन छ भने त्यसमा 50 रुपियाँ त शिक्षकको कोषको लागि हो भने लिनु पर्यो।
भनेपछि यो फिल्मको माध्यमबाट तपाईँहरूले एउटा जागरण दिन खोज्नु भएको हो।
हो, जागरण दिन खोजेको
सकेसम्म तपाईँहरूले यो जागरणलाई चाहिँ स्थापित गर्नलाई प्रेरित गर्नुहुन्छ हो।
प्रेरित पनि गर्छौँ। र आउने दिनहरूमा चाहिँ हामी के गर्ने हाम्रो प्लान छ भने, कोही स्कुल हुनुहुन्छ, स्कुलमा फिल्म देखायो, प्यारेन्ट्सहरू आएर फिल्म देखाउनु भयो, एक एकवटा फन्ड कलेक्सनको लागि उहाँहरूले टिकट लिनुभयो, त्यो स्कुललाई चाहिँ हामी फिल्म चाहिँ च्यारिटीमा दिन्छौँ। यो चाहिँ हाम्रो उद्देश्य नैमा पर्छ, किनभने फाइनेन्सियल उद्देश्यको होइन।
ओके,
त्यो फिल्म लानुहोस्, हाम्रो फिल्म लगेर बच्चालाई देखाउनुहोस्, एउटा फन्ड कलेक्ट गर्नु, अनि त्यो फन्ड चाहिँ एउटा शिक्षक कोषको रूपमा तपाईँहरूले खडा गर्नुहोस्, यसलाई स्टार्ट गर्नुहोस् भनेर हाम्रो इनिसिएसनमा हामीले यो मुभीलाई चाहिँ एज अ च्यारिटीको रूपमा पनि हरेक स्कुलमा कहाँसम्म कसरी समयले भ्याउँदै जान्छ त्यसलाई हेरेर हामी अग्रसर हुने नै छौँ, अगाडि बढ्ने नै छौँ।
हस्।